नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि हामीले वृद्धि नै देख्न सक्छौँ। बजार एकदमै बुलिस फेजमा चलिरहेको छ। पछिल्लो केही कारोबार दिन यता मार्केट चाहिँ बढ्ने क्रम जारी रहेको छ र आजको दिनमा चाहिँ हामीले हेर्छौँ भने ग्याप अप सहित मार्केट चाहिँ बढ्न पुगेको छ। कारोबार रकम पनि हामीले हिजोको कारोबार दिनमा भन्दा आज केही सुधार भएको देखिरहेका छौँ। 5 अर्ब 74 करोड जतिको चाहिँ हामीले टर्नओभर देख्न सक्छौँ। लगभग लगभग 6 अर्ब हाराहारीको टर्नओभर चाहिँ हामीले अहिलेको मार्केटमा चाहिँ देखिरहेका छौँ। र अब कतिपय साथीहरूले यो आजको ग्याप अपलाई लिएर चाहिँ अलिकति चिन्तित पनि हुनुहुन्छ होला, हैन? मार्केटले चाहिँ ग्याप अप सहित बढ्यो, यसरी ग्याप अप सहित मार्केट बढ्दै गर्दा मार्केट चाहिँ घट्नुपर्छ, ग्याप फिल गर्नको लागि बजार चाहिँ झर्ने भयो ल भन्ने तरिकाले पनि सोचिरहनु भएको छ। सोच्नु सामान्य कुरा पनि हो, किनकि हामीले धेरै पटक हेर्ने हो भने ग्याप अप चाहिँ के हुने गरेको छ त, फिल हुने गरेको छ, हैन, भरिने गरेको छ। ल हेर्नुहोस् त, यहाँ पनि ग्याप अप सहित बढेको थियो, त्यो चाहिँ केही समय पछाडि घट्यो, हैन। त्यस पछाडि हामीले यहाँ पनि देख्न सक्छौँ, यहाँ पनि त्यसरी बढेको थियो, घट्यो, हैन। तर सबै अवस्थामा चाहिँ यो ग्याप अपहरू चाहिँ घटेर, मार्केट घटेर चाहिँ यो ग्याप अपहरू चाहिँ फिल हुन्छ, हैन, ग्याप चाहिँ टालिन्छ भन्ने कुरा चाहिँ हुँदैन। र खास गरी अहिलेको मार्केटमा हामीले दुई पटक चाहिँ लगातार ग्याप चाहिँ देखिरहेका छौँ है त। जब 2034 को रेन्जबाट मार्केट बढ्न थाल्यो, 2175मा पुग्दै गर्दा हामीले पहिलो ग्याप अप चाहिँ यहाँ देख्यौँ, त्यसपछि आजको दिनमा ग्याप अप देखेका छौँ, हैन। अनि बिचमा पनि हामीले चाहिँ यहाँनिर पनि हल्का ग्याप अप चाहिँ पक्कै पनि देखेको नै हो, हैन। यो ग्याप अपका प्रकारहरू चाहिँ कति प्रकारका रहेका हुन्छन्, हैन, ग्याप अपका टाइप्सहरू रहेका हुन्छन्। ग्याप अप पनि यो होइन कि हरेक अवस्थामा मार्केटमा चाहिँ ग्याप अप नै हुन्छ भन्ने चाहिँ हुँदैन है त। कतिपय अवस्थामा मार्केटमा ग्याप अप भएको अवस्थामा चाहिँ हामी सतर्क रहनुपर्ने हुन्छ। कतिपय अवस्थामा भने ग्याप अप भएको अवस्थामा पनि हामी बजारमा चाहिँ मजाले पोजिटिभ भएर ट्रेडको लागि चाहिँ एग्रेसिभ नै भएर जान सकिने अवस्था पनि हुने गर्दछ। त्यस कारणले गर्दा ग्याप अपको बारेमा पनि हामीले जान्न जरुरी हुन्छ र साथसाथै अहिलेको मार्केट, आगामी दिनमा मार्केटको यात्रा, के मार्केट यसरी नै बढेर 2200 को रेन्जलाई क्रस गरेर एकपटक हामीले 2400-2500 सम्मको यात्रा यही पटकको मार्केटको बढाइमा नै देख्न पो पाउँछौँ कि कस्तो किसिमको मार्केट देखिएको छ, ट्रेडको लागि अब कस्ता स्टकहरूमा चाहिँ हामीले आँखा लगाउन सकिन्छ, त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। किनकि पछिल्लो समय मार्केट बढ्दै गर्दा कतिपय साथीहरूले ट्रेड गरेर राम्रो प्रफिट गराउन सक्नुभएको छ, कतिपय साथीहरूले गराउन सक्नुभएको छैन, हैन। त्यसको बारेमा पनि डिटेलमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हजुरहरूले अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा केही सामान्य अपडेट लियौँ है त। त्यसपछि हामी टेक्निकल्ली बजारको अवस्था अनि यो ग्याप अप लगायतका कुराको बारेमा पनि चर्चा गर्दै अगाडि बढ्ने नै छौँ। आजको मार्केट हामीले हेर्छौँ भनेदेखि चाहिँ मार्केट सुरुवाती अवस्थादेखि नै एकदमै पोजिटिभ रह्यो, हैन। जब हामीले सुरुवाती अवस्थामा हेर्छौँ प्रि ओपन सेसन पछाडि लगातार जस्तो चाहिँ मार्केट बढेको नै देख्न सक्थ्यौँ। त्यस पछाडि लगभग लगभग हामीले चाहिँ केही समय 12 बजेदेखि करिब करिब 2 बजेसम्म, 1:45 बजेसम्म चाहिँ हामीले मार्केटमा करेक्सन नै भएको पनि देख्न सक्छौँ। इन्ट्राडेमा एउटा राम्रो वृद्धि पछाडि मार्केट केही तलसम्म चाहिँ झरेको थियो, 2162को रेन्जसम्म झरेको थियो। तर हामीले हिजोको कारोबार दिनमा जसरी अन्तिम 1 घन्टामा मार्केट बढेको देखेका थियौँ, आजको कारोबार दिनमा पनि हामीले अन्तिमको 1 घन्टाको समयमा चाहिँ मार्केटमा उछाल आएको देखिरहेका छौँ। जबकि यो भनेको चाहिँ एउटा मार्केट चाहिँ पोजिटिभ भएको, मार्केट चाहिँ एउटा बुलिस सिग्नल हो क्या। लगानीकर्ताहरूले के बुझ्नुपर्छ भने जब मार्केट चाहिँ दिनभरि हल्का करेक्सन भए जस्तो, इन्ट्राडेमा मार्केट घटे जस्तो हुन्छ, तर अन्तिममा क्लोज हुने बेलामा चाहिँ मार्केट घट्नुको साटो बढेर क्लोज हुन्छ भने त्यो मार्केटमा चाहिँ डिमान्ड आइरहेको छ, मार्केट चाहिँ एकदमै स्ट्रङ देखिएको छ, बुलिस फेजमा छ मार्केट भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो मार्केट भनेको चाहिँ बुलिस मार्केट हो है त। यो मार्केटको लय भनेको चाहिँ बुलिस मार्केट हो। त्यस कारणले गर्दा चाहिँ यस्तो प्रकृतिको मार्केट देख्छौँ हामीले भने यो भनेको चाहिँ अलिकति स्ट्रङ नै हो, किनकि हामीले सुरुवाती अवस्थामा पक्कै पनि हिजोको बढाइ सँगसँगै आज पनि केही माथि गयो, तर दिनभरि हामीले हेर्ने हो भने हल्का इन्ट्राडेमा चाहिँ प्रफिट बुक करेक्सन, किनकि हो नि त एक लेभलमा मार्केट केही बढिरहेको छ, लगातार बढिरहेको छ। यस्तो भइसके पछाडि पक्कै पनि मार्केटमा किन्ने मात्रै लगानीकर्ताहरू हुँदैनन्, करेक्सन आउँछ भन्ने सोचेर बिक्री गर्ने लगानीकर्ताहरू पनि उत्तिकै रहने गर्दछन्, प्रफिट बुकको लागि पनि उत्तिकै जाने गर्दछन्। अनि त्यो प्रफिट बुकको कारणले गर्दा इन्ट्राडेमा केही करेक्सन आउँछ अनि त्यो करेक्सन मार्केटको चाहिँ इन्ट्राडेमा नै समाप्त हुन्छ। तर अन्तिम समयमा चाहिँ मार्केट घट्नुको साटो मार्केट चाहिँ के भइदिन्छ त, पोजिटिभ भइदिन्छ। समग्रमा हामीले के बुझ्नुपर्छ भने मार्केटमा बायर पनि हुन्छन्, सेलर पनि हुन्छन्, तर सेलरको तुलनामा चाहिँ बायरहरू बढी एग्रेसिभ छन्, बायरहरू चाहिँ बढी छन् हैन। मार्केट घट्छ भन्ने, मार्केटमा करेक्सन आउँछ भन्ने लगानीकर्ता भन्दा मार्केट चाहिँ बढ्छ हैन, मार्केट चाहिँ बढ्दैछ, बढ्नुपर्छ मार्केट भन्ने लगानीकर्ताहरूको सोचाइ चाहिँ बढी भयो। त्यस कारणले गर्दा मार्केटमा डिमान्ड क्रिएट भयो अनि डिमान्ड क्रिएट भइसके पछाडि त मार्केट घट्ने कुरा त हुँदै हुँदैन, मार्केटमा धेरै डिमान्ड आउँछ हैन भनेदेखि चाहिँ मार्केट बढ्ने नै हो। र त्यो कुरा चाहिँ हामीले विगत केही कारोबार दिनदेखि मार्केटमा चाहिँ देखिरहेका छौँ। आजको इन्भेस्टरको सेन्टिमेन्ट इन्ट्राडेमा चाहिँ हामीले बुलिस सेन्टिमेन्ट चाहिँ मार्केटमा पाएका छौँ। अनि त्यस पछाडि चाहिँ अहिलेको नेप्से 2175.40को बिन्दुमा छ जुलाई 10 अनुसार र त्यसै गरी आजको डेली गेन 1.08% र 23.26%को साथमा चाहिँ देखिएको छ। र अब टर्नओभरको कुरा गर्छौँ भने अब 5 अर्ब 74 करोडको टर्नओभर आएको छ, 193 स्टक पोजिटिभ छन्, 6 स्टक चाहिँ न्युट्रल छन् भने 46 स्टक चाहिँ न्युट्रल रहेका छन्। र त्यसमा पनि हामीले बढ्ने कम्पनीहरूतर्फ आँखा लगाउँछौँ भनेदेखि चाहिँ बिएचएल, सिक्लेस अनि त्यसै गरी NICL, BSL, GMFPS, JFL, BHPL, SMB, GFCL, MMKJL, NLB लगायतका स्टकहरू चाहिँ के रहेका छन् त आज सर्वाधिक बढ्नेतर्फ चाहिँ देखिएका छन्। र घट्नेतर्फ हेर्छौँ भनेदेखि चाहिँ बिएनएससी, समाज, HI promoter, GILB, ACL, BSL, Dordi, CYCL, GRDBL र आइएचएल अनि नेस्डो लगायतका कम्पनीहरू चाहिँ देखिएका छन्। र त्यसै गरी टर्नओभरतर्फ हामीले हेर्छौँ भनेदेखि चाहिँ हाथवे, जेएफएल, एनआरएन अनि त्यसै गरी सिएचडिसी, एनजिपिएल, एमइएन, एचआरएल, एसपिआइएल, जिएफसिएल र एनआइसिएल, बिएसएल लगायतका स्टकहरू चाहिँ देखिएका छन्। र त्यसै गरी अब यो ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरको बारेमा त तपाईहरुलाई पक्कै पनि थाहा नै होला, मैले बारम्बार यसको बारेमा चाहिँ भन्ने गर्दछु। हामीले यो दुईवटा चाहिँ मिक्स गरेर समरी हेर्दा मात्रै पनि हुन्छ। समरी अनुसार चाहिँ अहिलेसम्म स्ट्रङ बाई नै रहेको छ भनेपछि मार्केट एकदमै पोजिटिभ छ भनेर बुझ्नुपर्छ। अब यहाँनिर चाहिँ इएमए, एसएमए लगायतका कुराहरू चाहिँ यहाँ देखाइएको छ। तपाईँले इन्डिकेटर चार्टमा हेर्ने र यहाँबाट हेर्ने कुरा चाहिँ सेम हो हैन। तपाईँले चार्टमा जे पाउनुहुन्छ यहाँ पनि त्यही पाउनुहुन्छ। इचिमोकुमा पनि हामीले चाहिँ बाई नै भ्यालिड भएको देखेका छौँ हैन। अनि त्यस पछाडि चाहिँ आरएसआई न्युट्रल जोनमा छ हैन, भ्यालु चाहिँ 71 छ। अब न्युट्रल भन्दा पनि यो बुलिस फेज नै हो हैन। अनि त्यस पछाडि चाहिँ एडिएक्समा चाहिँ मिडियम भोलाटिलिटी छ, डिएमआईमा बाई छ हैन, एमएसडीमा नि बाई छ हैन। त्यस कारणले गर्दा धेरै इन्डिकेटरले चाहिँ हामीलाई बाई नै देखाएका छन्। रेजिस्टेन्स आगामी दिनमा मार्केट बढ्दै गर्दा 2181 पहिलो, 2186 दोस्रो र त्यसै गरी 2197 चाहिँ तेस्रो रेजिस्टेन्स चाहिँ देखिएको छ। र अब हामीले सपोर्ट हेर्ने हो भनेदेखि चाहिँ 2165, 54 र 49मा चाहिँ तेस्रो सपोर्ट चाहिँ देखिएको छ। सेक्टर वाइज आजको मार्केटमा हामीले हेर्छौँ भनेदेखि चाहिँ सर्वाधिक बढ्नेमा ब्याङ्किङ सेक्टर देखियो। ब्याङ्किङ सेक्टरका लगानीकर्ताहरूले आज राम्रो कमाउन सफल हुनुभएको छ। ब्याङ्किङ सेक्टरको चार्ट कस्तो देखिएको छ त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। माइक्रो फाइनेन्स पनि राम्रो बढ्यो। माइक्रो फाइनेन्समा सम्भवतः हिजो राम्रो बढेको थियो, आज पनि यत्तिको बढाइ राम्रै नै हो हैन। भोलिको दिनमा केही करेक्सन आउन सक्छ, त्यो करेक्सन चाहिँ स्वाभाविक हुनेछ हैन। त्यसै गरी नन लाइफ पनि आज राम्रै नै वृद्धि भयो, फाइनेन्स ठिकठाकै बढ्यो। अनि त्यस पछाडि चाहिँ नेप्सेभन्दा कम बढ्नेमा चाहिँ हाइड्रो पावरले पनि बिस्तारै बिस्तारै मुभ सुरु गर्न लागेको जस्तो चाहिँ देखिएको छ। होटल एन्ड टुरिज्म सेक्टर चाहिँ ठिकठाकै बढ्यो, त्यस्तो धेरै बढ्न सकेन। आज एउटा सेक्टर चाहिँ घटेको छ, डेभलपमेन्ट ब्याङ्क, ट्रेडिङ ग्रिन भयो, म्युचुअल फन्ड र अदर्स पनि ठिकठाकै देखिएको छ। र अब सेक्टर वाइज हेर्ने हो भने लगभग लगभग डेभलपमेन्ट ब्याङ्क बाहेक अन्य सबै सेक्टरहरू चाहिँ बढेको नै हामीले देख्न सकिन्छ। अब नेप्सेतर्फ जाने हो भनेदेखि चाहिँ नेप्सेमा हामीले चाहिँ के देख्न सक्छौँ त आज एउटा मेजर रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट गरेको थियो हैन। अब यो चाहिँ प्रिभियस हाई हैन, प्रिभियस स्विङको हाई पनि भयो यो पोइन्ट भनेको। त्यस पछाडि अस्ति सर्किट लाग्ने दिन जुन एरियामा पुगेको थियो हैन, त्यो पोइन्ट पनि एउटा मेजर रेजिस्टेन्स भनेर हामीले हिजोकै दिनमा भनेका थियौँ हैन। त्यो दुईवटै एरियालाई चाहिँ आजको दिनमा चाहिँ क्रस गरेको छ मार्केटले हैन। यो ब्रेकआउटमा यसरी ग्याप अप हुनु भनेको चाहिँ एउटा पोजिटिभ कुरा हो, तर हामीले यसरी योभन्दा पनि अझै अगाडि जान्छौँ भने त अझै पनि रेजिस्टेन्सको एरियाहरू त छन्, तर हामीले प्रिभियस स्विङको हाई अनि त्यस पछाडि त्यसको केही कारोबार दिन अगाडिको चाहिँ क्यान्डलको टप हैन, त्यो क्यान्डलहरूलाई चाहिँ हेर्छौँ भनेदेखि चाहिँ यो रेन्ज र यो रेन्जलाई चाहिँ ब्रेकआउट दिँदै गर्दा ग्याप अप हुनु भनेको चाहिँ मार्केट एकदमै पोजिटिभ छ भन्ने सङ्केत चाहिँ हो। अब यो बिचमा चाहिँ ग्याप अपका धेरै प्रकारहरू रहेका हुन्छन् हैन। मैले चाहिँ खास गरी चारवटा प्रकार मात्रै थाहा पाएको छु ग्याप अपको, जुन कुरा चाहिँ तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ हैन। अब एउटा भनेको चाहिँ कमन ग्याप हुन्छ हैन, अनि अर्को भनेको चाहिँ ब्रेक अवे ग्याप भन्ने हुन्छ हैन। ब्रेक अवे ग्याप भनेको चाहिँ के हो भने सपोर्ट र रेजिस्टेन्सको लेभलमा हुने गर्दछ के हैन। रेजिस्टेन्सको एरियालाई चाहिँ यदि ब्रेकआउट दिँदै गर्दा आएको हामीले चाहिँ ग्यापलाई ब्रेक अवे ग्याप भनेर चाहिँ बुझ्न सकिन्छ। यदि सपोर्टको एरियालाई चाहिँ क्रस गरेर तलतिर जाँदै गर्दा चाहिँ घट्दै गर्दा आएको ग्याप हो भनेदेखि चाहिँ ब्रेक अवे ग्याप भयो। त्यो बढ्दा पनि हुन्छ घट्दा पनि हुन्छ। सपोर्ट र रेजिस्टेन्सको लेभललाई चाहिँ त्यो तोडेर तलमाथि गर्दै गर्दा चाहिँ आउने ग्यापलाई चाहिँ हामीले ब्रेक अवे ग्याप भनिन्छ हैन। यदि हामीले चाहिँ यहाँनिर देखेका छौँ नि, यो भनेको चाहिँ यो प्रिभियस यो क्यान्डल भयो हैन, ठ्याक्कै त्यसैको चाहिँ सेम यतापट्टि आउने भने यो ब्रेकआउटमा चाहिँ आएको भयो, बढ्दै गर्दा आएको भयो। यदि सपोर्टको एरियाभन्दा चाहिँ तल जाँदै गर्दा ग्याप बन्थ्यो भने ब्रेक अवे ग्याप हुन्थ्यो, तर त्यो भनेको चाहिँ नेगेटिभ ग्याप हुन्थ्यो के हैन। अब यो भनेको चाहिँ मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ अलिकति पोजिटिभ नै मान्ने गरिन्छ, किनकि यो मेजर रेजिस्टेन्सको एरियाहरूलाई चाहिँ ब्रेकआउट दिँदै गर्दा यस्तो किसिमको ग्याप आउँछ भने त्यसमा चाहिँ त्यति साह्रै चिन्तित हुनुपर्ने अवस्था चाहिँ हुँदैन। अनि अर्को तेस्रो भनेको चाहिँ रनवे ग्याप हुन्छ के हैन। मार्केटमा बढ्दै गर्दा ट्रेन्ड बढिरहेको छ, पोजिटिभ भइरहेको छ, मार्केट चाहिँ चलिरहेको छ, तर त्यस्तो अवस्थामा पनि बीचबीचको क्यान्डलहरू चाहिँ ग्याप अपमा खुलिदिन्छ। त्यो भनेको चाहिँ रनवे ग्याप भयो क्या, बढ्दै गर्दा चाहिँ ग्याप आउनु हैन। त्यो पनि अब बुलिस सिग्नल नै हो मार्केटमा। 4 नम्बरमा चाहिँ ग्यापको चारौँ प्रकारमा हुन्छ एक्जस्टन ग्याप, जुन चाहिँ अलिकति ट्रेन्ड चाहिँ सकिने बेलामा आउने गर्दछ कि निरन्तर मार्केट बढिरहेको छ, मार्केट बढिरहेकै बेलामा चाहिँ लगभग लगभग एउटा ठुलै नै स्विङ देखियो हामीले हैन, त्यो बिचमा चाहिँ 3-4वटा ग्याप पनि देखियो। त्यस्तो अवस्थामा चाहिँ यदि माथि गएर ग्याप आयो भनेदेखि चाहिँ त्यो ग्याप भनेको चाहिँ ट्रेन्ड रिभर्सल हुन सक्छ, मार्केट चाहिँ घट्न सक्छ हैन भन्ने तरिकाले चाहिँ हामीले त्यति बेला बुझ्न सक्छौँ के। त्यसलाई चाहिँ नेपालीमा थकित भनेर पनि हामीले बुझ्न सकिन्छ, किनकि तपाईँले चार्टमै हेर्नुभयो भने पनि जबकि ट्रेन्ड चाहिँ एकदमै पोजिटिभ छ, यहाँदेखि नै हामीले चाहिँ मार्केटमा यहाँदेखि एउटा राम्रो स्विङ आयो, रेगुलर मार्केट बढिरहेको छ, यतातिर आएर चाहिँ ग्याप आइदियो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा के हुनसक्छ त, अलिकति सतर्क हुनुपर्छ हामी हैन। त्यो भनेको चाहिँ थकित हो कि, किनकि निरन्तर बढिरहेको मार्केटमा चाहिँ रेस्ट चाहिएको छ, मार्केट थाकिरहेको छ, मार्केटले चाहिँ रेस्ट खोजेको छ भनेर चाहिँ हामीले त्यति बेला बुझ्ने हो। तर अब तपाईँले चाहिँ यो पिक्चर हेर्नुभयो हैन, अब यो पिक्चर हेरिसकेपछि हाम्रो यो कमन ग्याप त पक्कै पनि होइन आजको हैन। हाम्रो चाहिँ कुन हुनसक्छ भनेदेखि चाहिँ हाम्रो आजको ग्याप चाहिँ कुन हुनसक्छ भनेदेखि चाहिँ आजको ग्याप भनेको चाहिँ हामीले मेजर रेजिस्टेन्सको एरियामा आएर यसरी ग्याप भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ ब्रेक अवे ग्याप भनेर चाहिँ बुझ्न सकिन्छ हैन। यो ग्याप भनेको चाहिँ एउटा मेजर रेजिस्टेन्सको पार्टमा आएर मेजर रेजिस्टेन्सको एरियामा आएर यसरी ग्याप अप हुनुलाई चाहिँ हामीले ब्रेक अवे ग्याप भनेर चाहिँ बुझ्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ अब बढी प्यानिक हुनुपर्ने, बढी डराउनु पर्ने, बढी आत्तिनु पर्ने कुनै पनि आवश्यकता रहेको छैन, किनकि मार्केटमा हो एउटा सेक्टर चाहिँ निरन्तर चलिरहेको छ भन्ने पनि छैन, हरेक सेक्टर चाहिँ रोटेसन हुँदै हुँदै चलिरहेका छन्। यस्तो मार्केटमा चाहिँ मार्केट तपाईँले दिनदिनै बढेको देखे तापनि त्यो सेक्टरहरूमा चाहिँ करेक्सन हुँदै बढिरहेको हुन्छ। त्यस कारणले गर्दा बढी आत्तिनु पर्ने, बढी प्यानिक हुनुपर्ने, ल मार्केट चाहिँ फेरि घटेर चाहिँ 1800 1600मा आउने भयो, ल अब फेरि 2200 नजिकै पुग्यो, हामी बेचेर चाहिँ मार्केटबाट निस्किनुपर्छ भन्नेतर्फ पनि हामी जान त्यति आवश्यक छैन, किनकि तपाईँले मार्केटमा अहिलेको अवस्थामा चाहिँ तपाईँले नेप्सेलाई मात्रै हेरेर पनि पुग्दैन, जुन कुरा मैले बारम्बार तपाईँहरूलाई भनिरहेकै छु हैन। हामीले सेक्टर हेर्नु पर्यो, आफूले लगानी गरेको स्टक हेर्नु पर्यो। मार्केट घट्दै गर्दा आफ्नो पोर्टफोलियोलाई 2-3 गुणा गराउने धेरै लगानीकर्ता साथीहरू हुनुहुन्छ हैन। तपाईँले यही साइडवेजमा पनि धेरै लगानीकर्ता साथीहरूले आफ्नो पोर्टफोलियो 3200मै किनेको पोर्टफोलियोलाई त्यो लस सबै कभर गराएर पनि पोर्टफोलियो 2-3 गुणा गराउनु भएको छ। त्यस्ता धेरै साथीहरू मैले भेटेको छु हैन। त्यस कारणले गर्दा हामी मार्केटमा सधैँ एकै तरिकाले चाहिँ चल्नुपर्छ भन्ने हुँदैन, मार्केट सधैँ एकै नासले चल्छ भन्ने हुँदैन, मार्केटमा सधैँभरि 200-300% नेप्सेको वृद्धि हुन्छ भन्ने चाहिँ हुँदैन हैन। मार्केट यस्तै यस्तै भएर हैन मार्केट फेरि पनि 3200 माथि नगइदिन पनि सक्छ। त्यस कारणले गर्दा हामी मार्केट जसरी चल्छ त्यस अनुसार चाहिँ हामी चल्न सक्नुपर्छ हैन। त्यस कारणले गर्दा चाहिँ हामी अहिलेको अवस्थामा नेप्से त्यस्तो राम्रो नहुँदा पनि हैन, केही सेक्टरले केही स्टकले राम्रो पर्फर्मेन्स गरेका छन् भने त्यस्तै स्टकहरू त्यस्तै सेक्टरहरू चाहिँ हामीले खोजेर ट्रेड गर्न सक्नुपर्छ, रिस्क लिन सक्नुपर्छ हैन। अब रिस्क लिनको लागि पनि आफूले कतिसम्मको रिस्क लिने त भन्ने कुरा चाहिँ त्यो तपाईँको आफ्नै कुरा हो। त्यस कारणले गर्दा नेप्सेलाई मात्रै हेरेर ल नेप्सेको ग्याप अप भयो यो ग्याप चाहिँ फिल हुनुपर्छ भन्ने छैन। तपाईँले विगतमा हेर्नुभयो भने विगतमा पनि नेप्सेमा धेरै ग्याप अप तपाईँले देख्न सक्नुहुन्छ। त्यो ग्याप अप चाहिँ इतिहासमै पुरा हुनेवाला चाहिँ छैन नि। यहीँनिर पनि तपाईँले ग्याप अप देख्नुभएको छ त, यत्रो गिरावट भयो तर त्यो ग्याप अप फिल भयो त भएन नि हैन। त्यस्तै चाहिँ तपाईँले पहिलाको मार्केटमा हेर्नुभयो भने त्यस्तो ग्याप अपहरू धेरै देख्न सक्नुहुन्छ कि रेगुलर मार्केटमा चाहिँ ग्याप अप भएरै बढिरहेको हुन्छ हैन। पहिलाको तपाईँले क्यान्डल हेर्नुहुन्छ भने ग्याप अप सहित रेगुलर ग्याप अप सहित बढिरहेको पनि छ के, त्यस्तो हुन्छ मार्केटमा हैन। जस्तो कि यहीँनिर हेर्नुभयो भने ल हेर्नुहोस् त, प्रत्येक क्यान्डल चाहिँ ग्याप अप छ। यो चाहिँ अलि भएन हैन, थोरै इन्ट्राडेमा घटेर चाहिँ उ भएको छ तर ग्याप अप चाहिँ थियो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अनि यो अब मार्केट चाहिँ 1600मा आउला त हैन, अब मार्केट 1500मा आउला त। त्यस कारणले गर्दा चाहिँ हामी हरेक अवस्थामा मार्केटमा ग्याप अप छ, मार्केटले ग्याप अप चाहिँ फिल गर्न झर्छ भनेर चाहिँ त्यसरी चाहिँ जानु हुँदैन। त्यस्तो सोच्दा सोच्दै मार्केटको ट्रेन्ड चाहिँ एकदमै पोजिटिभ भएर हैन माथितिर नै गएको अवस्थाहरू चाहिँ हामीले धेरै पटक देखेका छौँ। त्यस कारणले गर्दा हरेक अवस्थामा नेप्सेको ग्याप अपलाई लिएर चाहिँ तपाईँहरूले आफ्नो डिसिजन चाहिँ नगराउनु होला है त। र अब नेप्सेकै हामीले अवस्था हेर्छौँ भनेदेखि चाहिँ अब एमएसिडी अनुसार हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी पोजिटिभ छ, कुनै समस्या छैन। यो मोमेन्टम इन्डिकेटर हो, मार्केटको मोमेन्टम चाहिँ यसले देखाउने गर्दछ। मार्केटको मोमेन्टम यो इन्डिकेटर अनुसार एकदमै पोजिटिभ छ हैन। अनि त्यस पछाडि चाहिँ अब यो तपाईँले हेर्नुहुन्छ भने एमएसिडीमा यत्तिको बाई आएको भनेको चाहिँ जिरो लाइनभन्दा माथि गएर सायद फर्स्ट टाइम होला हैन, जिरो लाइनको नजिकैबाट हैन, जबकि माथि गएर एउटा चाहिँ सेल सिग्नल आएर हैन त्यस पछाडि चाहिँ जिरो लाइन नजिकै आएर चाहिँ यसरी बाई आएको भनेको चाहिँ फर्स्ट टाइम हो हैन। तपाईँले यो बुलिस मार्केटमा मात्रै यस्तो किसिमको देख्न सक्नुहुन्छ, अन्यथा तपाईँले बेरिस मार्केटभरि खोज्नुभयो भनेदेखि चाहिँ जिरो लाइनभन्दा माथि जिरो लाइनको नजिकै आएर चाहिँ यस्तो बाई तपाईँले कमै देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा एमएसिडीबाट हामीले चाहिँ एकदमै पोजिटिभ सिग्नल चाहिँ पाएका छौँ। आरएसआई हेर्छौँ भनेदेखि चाहिँ आरएसआई 71 नजिकै पुगेको अवस्था छ हैन। अनि त्यस पछाडि चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्ड अहिले बिस्तारै फुक्ने कोसिस गरिरहेको छ हैन। बोलिन्जर ब्यान्ड अनुसार हेर्छौँ भनेदेखि चाहिँ अप्पर ब्यान्डलाई धकेल्दै धकेल्दै माथितिर लागिरहेको छ क्यान्डलहरू। यो भनेको चाहिँ एक्सट्रिम बुलिसको सिग्नल हो हैन। त्यस कारणले गर्दा यसमा पनि कुनै समस्या छैन हैन। अब अहिलेको अवस्थामा चाहिँ अब तपाईहरुले करेक्सनको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ करेक्सन आउला, करेक्सन आउनुपर्छ हैन। मार्केटमा करेक्सन हुँदै बढ्नु भनेको चाहिँ हेल्दी करेक्सन हो हैन, त्यो छुट्टै पार्ट हो। तर अहिलेको अवस्थामा तपाईहरुले सजग रहनुपर्ने, अलिकति अलर्ट रहनुपर्ने भनेको चाहिँ बढिरहेको स्टकहरूमा चाहिँ तपाईहरु अलर्ट चाहिँ रहनुपर्छ हैन। जस्तो कि माइक्रो फाइनेन्सबाट केही स्टकहरू होलान्, फाइनेन्सबाट केही स्टकहरू होलान् हैन। फाइनेन्सका सबै स्टक, माइक्रो फाइनेन्सका सबै स्टक बढेका छन् मैले भन्दिनँ, सबै स्टकमा चाहिँ अलर्ट रहनुपर्छ भनेर पनि मैले भन्दिनँ हैन। कतिपय स्टकहरू छन् हैन नियमित बढिराखेका हैन, धेरै नै माथि पुगिसकेका स्टकमा चाहिँ तपाईहरु के गर्नुपर्छ त अलर्ट रहनुपर्छ। त्यस्ता स्टकमा इन्ट्रीको लागि हामी जाने होइन, हामी चाहिँ मुभ सुरु हुन लागेका नबढिसकेका स्टकहरू चाहिँ हामीले हेर्नु पर्यो हैन। त्यस्ता स्टकमा मात्रै हामीले ट्रेड लिनु पर्यो। यदि त्यस्ता स्टकमा ट्रेड लिन्छ भने भोलिको दिनमा मार्केट घट्छ, मार्केटमा एक दुई दिन करेक्सन आउँछ भने पनि हामी आत्तिनुपर्ने आवश्यकता चाहिँ हुँदैन हैन। त्यस कारणले गर्दा चाहिँ अलिकति बढी नै रिस्कीवाला स्टकमा चाहिँ तपाईहरुले चाहिँ आँखा नलैजानु होला। र अब त्यही सेक्टरबाट चाहिँ तपाईले भर्खर मात्रै चाहिँ मोमेन्टम राम्रो हुन लागेको, भर्खरै मात्र बढ्न सुरु गरेको, भर्खरै मात्रै र्याली निकाल्न लागेको स्टकमा चाहिँ तपाईले के गर्नु पर्यो त हेर्नु पर्यो हैन। त्यसमा चाहिँ खास गरी माइक्रो फाइनेन्स र फाइनेन्स सेक्टरबाट एउटा मेजर करेक्सन चाहिँ त्यही स्टकमा नआएसम्म हामी चाहिँ त्यस्तो स्टकमा झ्याप्प इन्ट्री गर्नु चाहिँ हुँदैन है त। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भने तपाईले धेरैजना साथीहरूले चाहिँ गर्नुहुन्छ गल्ती के भने आफ्नो भएभरको रकम जति जम्मै एउटै स्टकमा मात्रै लगाउनुहुन्छ हैन। तपाईसँग 10 लाखको पोर्टफोलियो छ भने हैन तपाईले चाहिँ त्यो 10 लाखबाट एक एक लाख 10वटा कम्पनीमा लगानी गर्नु र एउटै कम्पनीमा तपाईले 10 लाख लगानी गर्नुमा तपाईले त एउटै कम्पनी बढ्यो सर्किट हान्यो भने चाहिँ मैले एकै दिनमा 1 लाख कमाउँछु भन्ने तपाईहरुको सोचाइ हुन्छ। तर मार्केटबाट पैसा कमाउनु त्यति सजिलो छैन कि त्यो कम्पनीको प्राइस 10%ले घट्यो भने तपाईको एकै दिन 1 लाख जान्छ हैन।
हामीले पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, कमाएको पैसालाई कमाउने पैसालाई बचाउँदै बचाउँदै लैजानु पनि ठुलो कुरा हो कि। त्यस कारणले गर्दा मार्केटमा अत्यन्तै रिस्क हुन्छ। हो तपाईँले अब त्यो 100% तपाईँ कन्फर्म हुनुहुन्छ यो स्टक चाहिँ सर्किट लागेर 2-4 दिन बढ्छ, 30-40% चाहिँ कन्फर्म दिन्छ यो स्टकले भन्ने चाहिँ तपाईँले सोच्नुहुन्छ भने लगाउन सक्नुहुन्छ। तर मेरो विचारमा त्यस्तो कन्फर्म चाहिँ मार्केटमा हुँदै हुँदैन हैन। त्यस कारणले गर्दा चाहिँ त्यो 10 लाखलाई चाहिँ तपाईँले विभाजन गरेर ट्रेड नै गर्नुहुन्छ भने पनि त्यो 10 लाख चाहिँ 10वटा स्टकमा 5वटा स्टकमा चाहिँ लैजान सक्नुहुन्छ हैन। त्यस्तो गर्नुभएको अवस्थामा चाहिँ के हुन्छ त, तपाईँको पोर्टफोलियो चाहिँ एउटा सेक्टर घटेको दिन अर्को सेक्टरले उकासिरहेको हुन्छ हैन, अर्को सेक्टर घटेको दिन अर्को सेक्टर बढिरहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँले त्यो रुल चाहिँ फलो गर्नुहोला है त। एउटै स्टकमा चाहिँ त्यसरी हामीले लगानी गर्दा चाहिँ मार्केट बढेको छ, मार्केट बढ्दै गर्दा आफ्नो स्टक चाहिँ घटिरहेको हुन्छ हैन। अनि त्यस पछाडि चाहिँ यदि तपाईँहरूले 10वटा स्टक किन्नुभएको छ भने त्यो घट्दै गर्दा पनि तपाईँको कुनै न कुनै स्टक चाहिँ बढिरहेको हुनसक्छ कि। त्यस कारणले गर्दा चाहिँ तपाईँले कहिल्यै पनि त्यो गल्ती चाहिँ नगर्नुहोला। र नेप्सेको कुरा गर्छौँ भने नेप्से एकदमै पोजिटिभ रहेको छ। ब्याङ्किङ सेक्टर आज एकदमै राम्रो बढ्यो। ब्याङ्किङ सेक्टरको चार्ट हेरौँ है त। ब्याङ्किङ सेक्टर एकदमै राम्रो बढ्यो होइन, भोल्युम पनि राइजिङ नै रहेको छ। अब ब्याङ्किङ सेक्टर पनि ठिकै छ है, ब्याङ्किङ सेक्टरलाई हामीले हेप्नु चाहिँ हुँदैन। अब ब्याङ्किङ सेक्टर पनि ठिक छ, ब्याङ्किङ सेक्टरमा पनि तपाईँले ट्रेड गर्न सक्नुहुन्छ हैन। अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टरमा पनि राम्रै नै मुभ देखिएको छ हैन। तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ एउटा राम्रै मुभ आयो, त्यसपछि हल्का करेक्सन भयो, प्रफिट बुक भयो, फेरि मुभ सुरु गर्न लागेको छ हैन। अब यदि यो एरियालाई चाहिँ यसले ब्रेकआउट दिएको अवस्थामा हामीले लगभग लगभग कतिसम्म देख्न सक्छौँ त, 1200-1300सम्म चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ पुग्न सक्छ है त। अब यसलाई चाहिँ हल्का विकलीमा पनि हेरौँ हामीले। विकलीमा हेर्ने हो भनेदेखि चाहिँ विकलीमा लगभग लगभग अप्पर ब्यान्ड चाहिँ माथितिर लागेको छ हैन। अप्पर ब्यान्डभन्दा धेरै नै माथि पुग्यो भनेदेखि चाहिँ केही करेक्सन आउन सक्छ त्यस्तो अवस्थामा हैन। तर अलिकति लङ टाइम फ्रेममा यसरी विकलीकै चार्टमा हेर्नुहुन्छ भने जब लोवर ब्यान्डबाट बढ्यो, अप्पर ब्यान्डमा पुग्यो हैन, त्यसपछि मिड ब्यान्डमा चाहिँ सपोर्ट बनायो, मिड ब्यान्डमा सपोर्ट बनाएर फेरि अप्पर ब्यान्डतिर लागेको छ भने यदि अब करेक्सन आयो भने यो मिड ब्यान्डभन्दा तल चाहिँ झर्नु हुँदैन के। मिड ब्यान्डभन्दा तल झऱ्यो भने चाहिँ ट्रेन्ड फेल खायो हैन, बुलिस ट्रेन्डबाट फेरि बेरिस ट्रेन्डमा कन्भर्ट भयो। तर जति बेलासम्म यो अप्पर ब्यान्ड र मिड ब्यान्डमै चलिरहन्छ त्यति बेलासम्म चाहिँ ब्याङ्किङ सेक्टर पनि राम्रै नै हुनेछ। तपाईँले ब्याङ्किङ सेक्टरलाई पनि अहिलेको अवस्थामा चाहिँ हेला गर्नु हुँदैन है त। यो जसरी घटेको छ ब्याङ्किङ सेक्टर त्यसै गरी नै बढ्नेवाला छ है त। होला अलिकति ढिलो बढाइ होला, त्यो छुट्टै कुरा भयो। तपाईँले हाइड्रो पावरमा चाहिँ एउटै स्टकमा एकै दिन चाहिँ 5-7% को चाहिँ वृद्धि तपाईँले खानुहुन्छ भने ब्याङ्किङ सेक्टरमा होला 2-4% 3-4%मा तपाईँले चित्त बुझाउनु पर्ला, तर बिस्तारै बिस्तारै ब्याङ्किङ सेक्टर पनि बढ्छ। त्यस कारणले गर्दा हामीले अहिलेको अवस्थामा मार्केटमा कुनै पनि स्टकलाई चाहिँ के गर्नु हुँदैन त, हेला चाहिँ गर्नु हुँदैन। यहीँनिर मन्थलीमा गएर हामीले हेर्छौँ भनेदेखि चाहिँ मन्थलीमा भर्खरै मात्रै लोवर ब्यान्डबाट चाहिँ उठेको छ। अब लोवर ब्यान्डबाट माथि गइसकेपछि लगभग लगभग अप्पर ब्यान्डमा चाहिँ ठोकिएर त्यस पछाडि चाहिँ करेक्सन आउन सक्छ। मन्थलीमा चाहिँ त्यस्तो साह्रै पोजिटिभ चाहिँ देखिएको छैन अझै पनि, तर बिस्तारै बिस्तारै ब्याङ्किङ सेक्टरले पनि बटम लगाएर अब यहाँबाट चाहिँ माथि उठ्ने प्रयास चाहिँ गरेको छ। सो लङ टर्मको लागि तपाईँले इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो भनेको चाहिँ राइट टाइम हो जस्तो चाहिँ लाग्छ। कमर्सियल ब्याङ्कमा कतिपय ब्याङ्कहरू चाहिँ बुक भ्यालुभन्दा पनि तल ट्रेड भइरहेका छन्, त्यस्तो ब्याङ्क चाहिँ तपाईँले लङ टर्मको लागि, यो होइन कि आज किनेको तपाईँलाई भोलि नै प्रफिट चाहिन्छ भने त्यसरी तपाईँले जानु पर्दैन, हुँदैन होइन। अलिकति लङ टाइम फ्रेमको लागि जान चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। अब हाइड्रो पावरको केसमा हेर्ने हो भने हाइड्रो पावर त अलरेडी अब राम्रै नै पोजिसनमा छ हैन। मन्थलीमा हेर्छौँ भनेदेखि पनि अब बुलिस फेजमा नै छ हैन, जबकि लोवर ब्यान्डभन्दा माथितिर क्रस गर्यो, मिड ब्यान्डलाई क्रस गर्यो, त्यस पछाडि मिड ब्यान्डभन्दा तल चाहिँ झर्न सकिरहेको अवस्था छैन हैन। मिड ब्यान्ड र अप्पर ब्यान्डकै बिचमा चाहिँ अहिले ट्रेड भइरहेको छ। अब हाइड्रो पावरको सेक्टर चाहिँ राम्रो छ है त। हाइड्रो पावरमा ट्रेड गर्न हामीले मजाले सकिन्छ। यो केही दिन रेस्ट लिए तापनि हाइड्रो पावरले चाहिँ एउटा राम्रै नै स्विङ चाहिँ पक्कै पनि आउनेवाला छ, दिनेवाला छ हामीलाई। विकली टाइम फ्रेममा हेर्छौँ भने विकलीमा पनि एकदमै पोजिटिभ रहेको छ, विकलीमा पनि राम्रै रहेको छ हैन। त्यस कारणले गर्दा हाइड्रो पावरबाट पनि तपाईँले एक दुईवटा स्टक चाहिँ पक्कै पनि पिक गर्न सक्नुहुन्छ। अब यदि हाइड्रो पावर चाहिँ यो रेन्जबाट क्रस गरेर माथि गएको अवस्थामा 2700 हाराहारीतिरको रेन्जबाट माथि गएको अवस्थामा 3500-3600सम्म चाहिँ हाइड्रो पावरको सेक्टर चाहिँ पुग्न सक्छ। त्यस कारणले गर्दा हाइड्रो पावरबाट पनि तपाईँले चाहिँ एक दुईवटा स्टक चाहिँ हेर्न सक्नुहुन्छ है त।
र अब आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। धन्यवाद।